पोखराबाट नमस्कार, म टेकनारायण भट्टराई। आज मङ्गलबार मध्यरातबाट मौन अवधि सुरु हुनेछ। तोकिएको प्रचार अवधि सकिँदैछ। आज प्रचार प्रसारको अन्तिम दिन। नेकपा एमाले यहाँ प्रबल दावेदार छ। गएको चुनावमा एमालेका मेयर उम्मेद्वार उल्लेख्य मतसहित विजयी भएका थिए। यो पटक एमालेबाट कृष्ण थापा मेयर उम्मेद्वार हुनुहुन्छ। उहाँसँग हामी संवाद गर्दैछौँ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते टेकनारायणजी।
चुनाव प्रचार प्रसारको आज अन्तिम दिन, तपाईँहरू प्रचार गर्नुभयो, जनताको घर दैलोमा जानुभयो, एक खालको मोटामोटी चुनावी मुड के छ भन्ने कुरा अन्दाज मिल्यो। गएको चुनावमा नेकपा एमाले 13,000 चान्चुन मत प्लस ल्याएर महानगरमा मेयर जितेको थियो। अहिले नेकपा एमालेको जित्ने आधारहरू के के फ्याक्टर छन्, त्यो मत यथावत छ, बढ्छ, के हिसाब किताब निस्किएको छ?
तपाईँले भनिरहनु भएको एमालेको आधार भनेको एमाले एउटा साङ्गठनिक रूपमा एउटा राम्रो सङ्गठन भएको, इभन हरेक चाहिँ वार्डदेखि टोलसम्म सङ्गठन भएको एउटा चाहिँ पार्टी हो, महत्त्वपूर्ण र धेरै बलियो सङ्गठन चाहिँ छ, पहिलो कुरा। दोस्रो कुरा, हाम्रो पार्टीको श्रद्धेय पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओलीले जुन 3 वर्ष शासन चाहिँ चलाउनु भयो, उहाँको पालामा चाहिँ केन्द्रीय चाहिँ योजनाहरू पनि पोखरामा धेरै परे। त्यति मात्रै होइन, हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्ट उहाँकै पालामा चाहिँ सुरु भयो, जुन एक खालको फिनिसिङको अवस्थामा चाहिँ छ। त्यो चाहिँ कामको, त्यो चाहिँ विकासको चाहिँ एउटा प्रभाव पनि आफ्नो ठाउँमा चाहिँ छ, दोस्रो विषय। र तेस्रो विषय, गण्डकी प्रदेश सरकार जुन हामीले चाहिँ बनायौँ होइन, हाम्रो अब संस्थापक मुख्यमन्त्री नै हाम्रो हुनुभयो होइन, हाम्रो संस्थापक मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ होइन, र त्यो प्रदेश सरकारले त धेरै काम त महानगरमै गरेको छ, त्यो विकासको पनि एउटा प्रभाव छ, तेस्रो विषय। र चौथो चाहिँ हाम्रो महानगरमा जुन हामीले गत निर्वाचनमा हाम्रो जनप्रतिनिधिहरू निर्वाचित हुनुभयो र हामीले गरेको यहाँको चाहिँ विकास निर्माण चाहिँ त्यो अर्को पक्ष चाहिँ छ। र त्यसको साथसाथै पाँचौँ चाहिँ अब जुन उम्मेदवारको पनि एउटा महत्त्वपूर्ण फ्याक्टर हुन्छ हो, र हाम्रो उपमेयरको उम्मेदवार देशकै पुरस्कृत हुनुभएको, उत्कृष्ट काम गर्नुभएको होइन, उपमेयर मन्जुदेवी गुरुङ नै अहिलेको उपमेयरको उम्मेदवार हुनुहुन्छ। त्यस पछाडि म कृष्ण थापालाई पार्टीले उम्मेदवार बनाएको छ मेयरको। म लामो समय यो पार्टीमा चाहिँ क्रियाशील छु र यहीँ पोखरामै, यहीँ कास्कीमै रहेर मैले जनताको सेवा होइन, पार्टीको चाहिँ कामहरू हरेक सामाजिक गतिविधिमा पोखरामा रहेका हरेक सामाजिक सङ्घ संस्थासँगको मेरो चाहिँ सम्बन्ध, सहकार्य र 54 सालमै एउटा अल्पमतको भने पनि मेयर चलाएर पोखराको चाहिँ विकास हामीले होइन, त्यो बेलामा हामीले पोखरामै नेपालमै 10वटा चाहिँ नयाँ कामको सुरुवात हामीले त्यो बेलामा चाहिँ गरेका चाहिँ थियौँ, जुन बेलामा म मेयर थिएँ होइन। नेपालकै चाक्लो न्यु रोड हामीले यहाँ बनायौँ, नेपालकै पहिलो सेनिटरी ल्यान्डफिल हामीले बनायौँ, नेपालमै पहिलोपटक GIS सिस्टमबाट घर नम्बरिङ हामीले गऱ्यौँ, नेपालमै पहिलोपटक गरिबी निवारणको लागि रुट प्रोग्राम भनेर गाउँ नगर साझेदारी होइन, रुरल अर्बन पार्टनरसिप प्रोग्राम हामीले सुरु गऱ्यौँ, नेपालकै चाहिँ पहिलो सेनिटरी ल्यान्डफिल पनि हामीले चाहिँ बनायौँ, अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउनुको लागि लबिङको काम पनि हामीले गऱ्यौँ, शिक्षा र स्वास्थ्यका चाहिँ कामहरू पनि यावत त्यो गऱ्यौँ। हो, त्यही कामको निरन्तरता 74 पछाडिको हाम्रो उसले चाहिँ गर्नुभयो होइन, उम्मेदवारको पनि पहिलो हुन्छ।
अब यहाँनिर
र मैले तपाईँलाई भन्दै थिएँ हजुर हजुर,
उम्मेदवारको हिसाबले तपाईँ एक हिसाबले वेल प्रिपेयर हुन पाउनु भएको थिएन होला, किनभने दीपकजीको नाम आयो, उहाँ एउटा घटना प्रकरणका कारणले पछाडि हुनु पर्यो, पछाडि पार्टीले उहाँलाई पछाडि हटायो र तपाईँलाई अगाडि लायो भन्दाखेरि फ्रन्ट फेसमा त पहिला त उहाँलाई राखेको थियो। तपाईँको त्यो अलिकति पूर्व तयारी, मनोवैज्ञानिक रूपमा चाहिँ आफ्नो हुन्छ नि एउटा खालको आत्मबल, ती सबै कुराहरूले कतिको महत्त्व राख्छ? जुन फेरबदल भयो अन्तिम अवस्थामा पोखरामा, त्यो घटनाक्रमले के अर्थ राख्छ?
अब तपाईँले उठाउनु भएको इस्यु आफैमा चाहिँ त्यो चाहिँ ठिकै छ। तैपनि के हो भने हामी एउटा कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता होइन, हामी जुनसुकै चुनौतीको पनि सामना चाहिँ गर्ने, जुनसुकै अनुकूल परिस्थितिको पनि चाहिँ सामना गर्ने होइन, हामी हाम्रो चाहिँ एउटा सिद्धान्तले होइन पनि हामीलाई त्यो गाइड गरिरहेको हुन्छ। हरेक वस्तुगत परिस्थिति जसरी निर्माण हुन्छ त्यसरी नै आफूलाई चाहिँ तयार गरेर होइन जनताको सेवामा होइन देशको लागि काम गर्ने भन्ने हाम्रो सैद्धान्तिक पक्ष हो। त्यसो भएको हुनाले अब तपाईँले भने जस्तै अब केही समस्या त नहुने कुरा भएन होइन।
अब तैपनि म एउटा निरन्तर पार्टीको काम गरिरहेको, म पार्टीको केन्द्रीय सदस्य, निवर्तमान म पार्टीको चाहिँ अध्यक्ष हो, म बालवाला सभासदै हो होइन। अब त्यसो भएको हुँदा स्वाभाविक अब म यहाँ त्यसै चिनाउनु पर्ने नाम पनि भएन, सबैले चिन्नुभएकै छ, बुझ्नुभएकै छ। त्यसले गर्दा हामीले त्यो असहज परिस्थितिलाई एउटा सहजतामा बदल्दै हामी फेरि जनताको बिचमा गयौँ र जनताको रेस्पोन्स हामीले एकदमै राम्रो पायौँ।
अब एउटा कुरा यहाँको अब चुनावी गणितको बेला छ यो त खास त होइन, हिसाब किताब चल्ने बेला, प्रचार प्रसार सकियो। यहाँनिर एउटा त तपाईँहरूको पार्टी फुटेर नेकपा यस बनेको छ र नेकपा यसको जनाधार पोखरामा तुलनात्मक रूपमा राम्रो छ भनेर उसको भागमा पारिएको तर्क गरिएको छ। एउटा फ्याक्टर त्यसले तपाईँहरूलाई ह्रास गर्ला मत। अर्को कुरो जसपा थपिएको छ, यस अगाडिको चुनावमा जसपाको राम्रो मत देखिन्थ्यो तुलनात्मक रूपमा, अनि त्यसले प्लस गर्ला होइन। यी फ्याक्टरहरूले गर्दाखेरि चाहिँ तपाईँको निकटतम प्रतिद्वन्द्वीले योपालि पोखरामा बाजी मार्छन् भन्ने गणितहरूको बारेमा कुरा भइरहेछ।
होइन, त्यो हल्ला त जति पनि हुनसक्छ। अब यसको सबैभन्दा कमजोर ठाउँ भनेकै पोखरा हो। मैले त्यही केही दृष्टान्त यहाँलाई बताइदिन सक्छु होइन। जस्तै हामीसँग यहाँ 179 जना सङ्घको, प्रदेशको र स्थानीय सबै गरेर हामीसँग निर्वाचित जनप्रतिनिधि हुनुहुन्थ्यो हो। त्यो 179 जना निर्वाचित जनप्रतिनिधिमा एकजना जनप्रतिनिधि पनि त्यो यस भन्ने पार्टीमा चाहिँ गएको चाहिँ छैन। एउटा। दोस्रो कुरा, एक खालको सिनियर नेताहरू होइन, अधिकांश चाहिँ अब कार्यकर्ताहरू होइन, त्यो पनि त्यो पार्टीमा चाहिँ गएका चाहिँ छैनन्। अब केही अवसरवादीहरू, अब केही व्यक्तिहरू, केही असन्तुष्ट व्यक्तिहरू, केही अब एकदम गुटमा रमाउने व्यक्तिहरू बाहेक त्यो पार्टीमा चाहिँ खासै अरू नेता कार्यकर्ता
तर त्यति हुँदाहुँदै पनि नि थोरै मतले पनि निर्णायक भूमिका खेल्न सक्छ।
होइन।
अर्को जसपा फ्याक्टर
तपाईँले भने जस्तै निर्णायक भूमिका त खेल्न सक्छ। तपाईँले भने जस्तै जुन अब यस पार्टीको जस्तै जसपाको कुरा गर्नु, जसपाको धेरै अधिकांश नेता कार्यकर्ताहरू अहिले हाम्रो पार्टीमा चाहिँ फर्किसक्नु भएको छ। त्यसो भएको हुनाले त्यो हिजोको चाहिँ जसपा यहाँ अहिले चाहिँ छैन। र अर्को कुरा, उहाँहरूको गठबन्धन कानुनी हिसाबमा त गठबन्धन चाहिँ छ, तर त्यहाँ रहेका धेरै नेता कार्यकर्ताहरू, इभन माओवादीका धेरै नेता कार्यकर्ताहरू, काङ्ग्रेसका धेरै नेता कार्यकर्ताहरू, उहाँहरूले हामीसँग पनि अब एउटा इन्टरेक्सन होइन, यो देशको लोकतन्त्र, यो देशको प्रजातान्त्रिक आन्दोलन जोगाउन, हामीले गरेको उपलब्धि चाहिँ जोगाउन, नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन त्यहाँ भएका चाहिँ इमान्दार असल साथीहरूलाई पनि त्यो चाहिँ चिन्ता छ र हामीसँग एकसरो उहाँहरूले कुराकानी चाहिँ गर्नुभएको छ।
भनिसकेपछि तपाईँहरू योपालि मोटामोटी सरसर्ती हेर्दाखेरि गएको भन्दा गणित राम्रो सुध्रिएको हुन्छ कि अथवा हाराहारीमा हुन्छ कि अथवा अलिकति झिनोमतको मात्रै फरक पर्ला, के अनुमान छ?
गएको भन्दा हामी होइन, झिनो मत हुँदैन। हामी गएको निर्वाचनभन्दा त्यसमा चाहिँ मत थपिएर हामी अत्याधिक मतका साथ चाहिँ हामी विजय हासिल गर्छौँ।
पक्का छ त्यसमा?
एकदमै पक्का छ, त्यसमा कुनै पनि चाहिँ डाउट छैन।
हिजोको तपाईँको अध्यक्षज्यूको आगमन पोखरा, त्यो सभा, त्यहाँको उपस्थितिले के बतायो?
होइन, त्यो उपस्थितिले के बतायो भने अब हामीभन्दा एक दिन अगाडि अस्ति पाँच दलले त्यहाँ सभा गरेको चाहिँ थियो होइन। अब तपाईँले अरूलाई पनि सोध्न सक्नुहुन्छ, अब मैले नै भनिरहँदा आफ्नो पार्टीलाई ठुलो बनाएँ होइन, उहाँहरूको भन्दा करिब करिब 4-5 गुणा बढी होइन त्यो जनसहभागिताको बिचमा हामीले त्यो विशाल चाहिँ सभा चाहिँ गऱ्यौँ होइन। र त्यो सभालाई तपाईँ आफै पनि ख्याल गर्न सक्नुहुन्छ, त्यति एउटा व्यस्तताको बिच पनि होइन, फेरि ललितपुरको सभामा सम्बोधन गर्नुपर्ने थियो, त्यो व्यस्तताको बिच पनि फेरि हाम्रो श्रद्धेय पार्टी अध्यक्ष केपी ओलीको पोखरासँग एकदमै भावनात्मक सम्बन्ध छ। हिजो उहाँ चाहिँ पञ्चायतकालमा करिब 3 वर्षभन्दा बढी त यहाँ जेलमा चाहिँ बस्नुभयो होइन। त्यस भएर उहाँको चाहिँ त्यो भावनात्मक सम्बन्ध पनि पोखराप्रति एकदमै धेरै छ। पोखराको विकासमा पनि उहाँले धेरै योजनाहरू चाहिँ बनाउनु भएको छ। त्यसो भएको हुँदा हिजो त्यो व्यस्तताको बिच पनि त आएर उहाँले होइन पोखराको विकासमा साथ दिने होइन र एक खालको आम जनतालाई त्यो आह्वान चाहिँ गर्नुभयो नि त। किनभने अहिलेको नेपालको राजनीति परिदृश्यमा त नेपालको राजनेता होइन एउटा चाहिँ विकास चाहने चाहिँ नेताको रूपमा, एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा चाहिँ छवि भएको एउटा सिनियर नेताको रूपमा उहाँ त स्थापित त भइसक्नु भएको छ त, मान्छेले स्वीकारुन् या नस्वीकारुन् होइन।
तपाईँले अब एउटा प्रतिपक्षी नजरले हेर्दा अथवा प्रतिस्पर्धी नजरले हेर्दाखेरि जुन तालमेल बनेको छ गठबन्धनको, अनि त्यसको स्वस्थता, त्यसको चुस्तता, त्यसले दिन सक्ने परिणामको ग्यारेन्टी जे तपाईँ नोटिस गरिरहनु भएको छ, कस्तो पाउनु भएको छ खास
होइन, त्यो परिणाम चाहिँ यो चुनाव पछाडि त्यो एस भन्ने पार्टीको चाहिँ मलाई भन्नुहुन्छ यो निर्वाचनको प्रक्रियामा त्यसको अस्तित्व चाहिँ रहँदैन होइन। यो चुनाव पछाडि अब अहिले त अरूसँग मिलेर केही भोट आउने कुरा नै हो होइन। अब तपाईँ लेखेर राख्नुहोस् है, तपाईँको कुनै पनि वार्डमा एकजना अध्यक्ष र सदस्य त्यो पार्टीका मान्छे आउनेवाला छैनन् होइन।
पोखरामा नामेट?
अब तपाईँको त्यो मेयरको त कुरै छाड्नुहोस्, अब त्यो अरूको भोट केही आउला होइन एउटा। तर त्यति भनिरहँदा पनि फेरि हामी के सोचिरहेछौँ भने, म के सोचिरहेको छु भने त्यहाँ अहिले पनि एउटा नेताको कारणले, स्वार्थको कारणले पो त्यहाँ पार्टीमा साथीहरू गएका चाहिँ छन्। तर त्यहाँ पनि असल इमान्दार हिजो पुराना साथीहरू, अहिले टिकटको सम्बन्धमा पनि तपाईँले देख्नु भएको छ नि, त्यहाँ हिजोका सिनियर मान्छेहरू, इमान्दार मान्छेहरू होइन, ती वास्तविक चाहिँ इमान्दार मान्छेहरूले त टिकट पाएनन् नि। उही बाहिरी चाहिँ एक खालको एउटा चाहिँ हाइफाई गर्ने, नेतासँग नजिक रहने होइन, त्यस्तै त्यस्तै व्यक्तिहरू मात्रै त्यहाँ आइरहेछन्। त्यसो भएको हुनाले त्यो पार्टीको त मैले भनिहालेँ त्यो अबको यो निर्वाचन पछाडि त्यो अस्तित्व खोज्नुपर्छ र धेरै इमान्दार असल कार्यकर्ताहरू फेरि आफ्नै घरमा होइन उहाँहरू चाहिँ फर्कनुहुन्छ होइन। अब अहिलेको तामझाम आदि इत्यादि त्यो चाहिँ देखिएकै चाहिँ छ।
अब हामी तपाईँ नेतृत्वको लागि तयार हुँदै हुनुहुन्छ, मैदानमा आउनुभएको छ, पोखरा 5 वर्ष म सम्हाल्छु भन्नुभएको छ। अब मानिलिउँ हामीले चाहिँ 5 वर्षपछि यसै गरी तपाईँसँग भेटेर आफ्ना विकासका उपलब्धिका गन्ती लगाउँदाखेरि तपाईँले 5 वर्षपछि म यो यो चिज दिन्छु पोखरावासी भनेर यो चुनावी मैदानमा ठ्याक्कै जाने बेला भनिदिनुहोस्, मेजर चिजहरू के के हुन्छ?
होइन, तपाईँ त अहिले काठमाडौँ फर्कनुभन्दा अगाडि यो पृथ्वी चोक, यसलाई हामीले अब सिद्धार्थ हाइवेको 0 किलोमिटर मानेका छौँ होइन। यहाँबाट हाम्रो कोत्रेसम्म पर्छ पोखराको सिमाना। तपाईँ अहिले पनि फर्कने बेलामा होइन, अब एक खालको तल ग्राउन्डबाटै तपाईँ जानुहुन्छ भने तपाईँले अहिले पनि त्यो भिडियो खिचेर जानुहोला है। यो मैले अन्तर्वार्ता लिइरहँदा यो हाम्रो जिरो पृथ्वी चोकबाट कोत्रेसम्म कस्तो थियो र त्यस पछाडि चाहिँ कस्तो भयो, एउटा मेरो सुझाव है।
त्यो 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 चेन्ज चाहिँ कति समयभित्रैमा आउला ल तपाईँ नेतृत्वमा आउनुभयो भने?
त्यो यो अहिले मैले भनिरहेको
यो सडक ल यति मानौँ,
यो चाहिँ तपाईँको अवस्थाको चाहिँ चेन्ज भनेको म्याक्सिमम चाहिँ तपाईँको 1.5 देखि 2 वर्षमा आउँछ बढीमा होइन। र अब अहिले हामीले तत्काल डे वानदेखि नै के गर्ने होइन, त्यो डे वानदेखि नै के गर्ने भन्ने बारेमा पहिलो कुरा हामी जनताको जुन दैनिक सर्भिस डेलिभरी छ त्यसलाई हामी एकदमै चुस्त, दुरुस्त, पारदर्शी, सुशासनले युक्त, सुशासनका सबै बाइलजहरूलाई, सबै चाहिँ सुशासनका सूचकाङ्कहरूलाई हामी के गर्छौँ, कार्यान्वयन गर्छौँ हो। पहिलो काम हामी जाने बित्तिकै सुरु
अझै त्यसमा ठोस मूर्त यो काम हुन्छ भन्ने, जस्तै
गर्ने होइन। मैले भने नि डे वानदेखि नै जुन दैनिक कार्यालयबाट दिने, वडा कार्यालयबाट दिने त्यो गर्छौँ र त्यसलाई हामी तत्काल तुरुन्तै, अब यो धेरै चाहिँ तपाईँको लाइनमा बसेर सेवा लिने यो विषय होइन कि हामी त्यसलाई चाहिँ तपाईँको अनलाइन सेवा अथवा पोखरा महानगरलाई हामी एउटा चाहिँ डिजिटल सर्भिस डेलिभरीको चाहिँ महानगर हामी बनाउन चाहन्छौँ, त्यो सिस्टमलाई अवलम्बन गर्न चाहन्छौँ हो, नम्बर 1 होइन। नम्बर 2 चाहिँ तपाईँको हामी तत्काल भनेको हामी एउटा चाहिँ शिक्षा, स्वास्थ्य, पर्यटन र कृषिमा हामीले बढी फोकस गरेका चाहिँ छौँ, त्यो काममा चाहिँ हामी चाहिँ लाग्छौँ। र त्यस पछाडि तत्काल हामी बढीमा हामी 3 देखि 6 महिनाभित्र हामी पोखराका 3वटा चाहिँ प्लानहरू तयार गर्छौँ। एउटा चाहिँ हामी तत्कालीन 5 वर्षको लागि काम गर्ने, जसलाई चाहिँ अब मैले के भनेको छु भने आइएपी प्लान भनेर भनेको छु, इन्टिग्रेटेड एक्सन प्लान। दोस्रो कुरा चाहिँ हामी सर्ट टर्म प्लान गर्छौँ, त्यो 10-15 वर्षभित्रमा, 15-20 वर्षभित्रमा होइन काम गर्ने होइन, त्यो पनि हामी नागरिकलाई यो यो कुरा हुँदैछ है, 1 महिनामा यो हुन्छ, 2 महिनामा यो हुन्छ, 1 वर्ष होइन, त्यो गर्छौँ। र तेस्रो चाहिँ हामी एउटा लङ टर्म चाहिँ ल्यान्ड युज प्लान बनाउँछौँ र हामी पोखरा अब यो गतिमा अगाडि बढ्दैछ भन्ने कुरा हामी नेपालको मात्रै होइन संसारभरिका हाम्रा मित्रहरूलाई हामी त्यो आह्वान गर्न चाहिँ चाहन्छौँ होइन।
त्यस पोखरा 5 वर्षमा तपाईँको नेतृत्वमा एउटा
एउटा आमूल परिवर्तन हुन्छ।
नोट गर्न सकिने गरी है, महसुस हुने गरी परिवर्तन हुन्छ, यो तपाईँले भन्नुभएको छ मतदाताहरूलाई।
हजुर, नोट गर्न सकिन्छ। त मतदातालाई मैले भनेको छु, मैले तपाईँलाई भने नि अहिले रेकर्ड छँदैछ, तपाईँ भोलि एकदमै हामी त्यसमा चाहिँ म एकदमै कन्फिडेन्ट छु, किनभने म
अनि मतदाताले हो विश्वास गरिरहेछन्, किनभने विगतको नजिर हेर्दा उम्मेदवारहरूले, दलहरूले होइन प्रशस्तै यस्ता चाहिँ आश्वासनहरू।
हो मैले धेरै ठुलो कुरा गरेको छैन नि, मैले ठुलो कुरा गरेको छैन, मैले धेरै त्यो धेरै धेरै ठुला सपनाको कुरा गरेँ। मैले तत्काल जनतालाई होइन, तत्काल जनताले पाउनुपर्ने सेवा सुविधाको बारेमा म चाहिँ केन्द्रित छु।
ल तपाईँहरू त पार्टी कमान्डसिपमा हुनुहुन्छ, पार्टीको मेयर त यहाँ त अविच्छिन्न उत्तराधिकारी हो। तपाईँ कृष्णबहादुर जीसीजीको उत्तराधिकारीको रूपमा यहाँ अब स्थापित हुँदै हुनुहुन्छ, यदि तपाईँ मेयर जित्नुभयो भने होइन, यस अगाडि हुन नसक्ने तपाईँले अहिले जुन सडक देखाउनु भएको छ, यही कोत्रे सडक, यही यहाँको जुन मुख्य पर्यटक छिर्ने इन्ट्री पोइन्टमा जे हाल छ नि, तपाईँहरूकै पार्टीको नेतृत्वको नगरमा तपाईँ मेयर त तपाईँहरूकै हुनुहुन्थ्यो।
यस्तो छ होइन, यस्तो छ वास्तवमा उहाँहरूले धेरै कामहरू गर्नुभयो, धेरै पोखराको विकासको पूर्वाधारको काम भएको छ होइन। अब मैले त्यो सबै फेरिस्ती बताउँदा समय धेरै लाग्छ, तर भयो के भने उहाँहरू निर्वाचित हुने बित्तिकै अब यो प्रदेश र सङ्घको चुनाव त 6 महिना पछाडि भएको थियो, उसले नियम कानुन नबनाई महानगरपालिका चल्ने अवस्थामा चाहिँ थिएन, त्यसले पनि उहाँहरूलाई केही समय चाहिँ डिस्टर्ब गर्यो हो पहिलो कुरा। र दोस्रो वर्षबाट जब एउटा चाहिँ कामहरू सुरु हुँदै थियो होइन, तेस्रो वर्ष लाउन पाउन नपाउँदै फेरि देशमा कोरोना भयो। तर त्यो कोरोनाको बेलामा हाम्रो स्थानीय सरकारहरूले, स्थानीय तहले गरेको सेवा चाहिँ हामीले भुल्न सक्छौँ? जनताको घर घरमा गएर होइन, हो त्यो
हेर्नुहोस् है, अब यो दिन हुन्छ रात हुन्छ भने जस्तै अनुकूलता र प्रतिकूलता त हर साल बाना बनाउनलाई त जे पनि हुन्छ होइन।
त्यो एक खालको सोचे जस्तो है, बाना होइन, त्यो त भएकै घटना हो नि। त्यस पछाडि अर्को विषय भनेको एकदम ठुलो दुर्भाग्य हामी सबैको लागि एउटा चाहिँ सक नै हुने विषय भनेको विगत 1 वर्ष अगाडिदेखि हाम्रो भनौँ न मेयर तत्काल बिरामी हुनुभयो। म यो तपाईँको मिडिया मार्फत उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। त्यो पनि केही प्रतिकूलता चाहिँ भयो होइन, यो केही कारण यस्तो प्रतिकूलतामा पनि धेरै कामहरू चाहिँ उहाँहरूले चाहिँ गर्नुभएको चाहिँ
जस्तो एउटा पात्रले, एउटा व्यक्तिले महत्त्व राख्छ कि दलले महत्त्व राख्छ?
होइन। यस्तो छ, मल्टिपार्टी डेमोक्रेसीमा महत्त्व भनेको दलले नै राख्छ, तर व्यक्तिको पनि चाहिँ भूमिका एकदमै महत्त्वपूर्ण र निर्णायक हुन्छ। एमालेमा नेता त पहिला पनि त हुनुहुन्थ्यो नि त, पार्टी अध्यक्ष त पहिला पनि भएको थियो नि त, तर आज केपी ओली आइसकेपछि होइन एमालेको अहिले वर्चस्व हेर्नुहोस् त।
भनेको गएको
तपाईँ अघि भन्दै हुनुहुन्थ्यो चाहिँ आधार भनेर, हाम्रो अर्को एउटा चाहिँ लास्ट चाहिँ तपाईँको छैटौँ नम्बरको आधार भनेको त चाहन्छु चाहिँ 40,000 मतदाता त यहाँ थपिएको छ, नयाँ मतदाता हो। त्यो मतदाता भनेको सबै युवाहरू हुनुहुन्छ र अहिले यो देशमा यदि क्रेज छ भने, यदि विश्वास गरेका छन् भने त एमालेलाई युवाहरूले गर्नुभएको छ, केपी ओलीलाई नै चाहिँ युवाहरूले हिजो पनि तपाईँको हाम्रो आमसभा देखिरहनु भएको छ होइन, त्यहाँ हजारौँ युवाहरूले होइन एक खालको हाम्रो श्रद्धेय पार्टी अध्यक्षको सम्मानमा नारा लगाइरहनु भएको थियो, सम्मान व्यक्त गरिरहनु भएको थियो। त्यसो भएको हुनाले होइन, त्यसो भएको हुनाले
त्यस गएको 5 वर्षमा हुन नसकेका चिज तपाईँको आगामी 5 वर्षमा हुन्छ।
होइन अधुरा रहेका चिज पनि हामी गर्ने हो होइन, नयाँ काम पनि हामी चाहिँ सुरु गर्ने हो र हाम्रो घोषणापत्रले हामीलाई जे गाइड गरेको छ त्यसलाई हामीले कार्यान्वयन गर्ने हो। थप हामी आम के हामीले मात्रै गर्ने हो र, हाम्रो पार्टीले मात्रै गर्ने हो र? पोखरा निर्माणमा त हामीले भनेकै छौँ त, हाम्रो अभिभारा स्वच्छ सुन्दर पोखरा होइन, त्यो अभियानलाई चाहिँ कायम गर्नको लागि हामी सब नागरिकहरूलाई जागृत गर्न चाहिँ चाहन्छौँ। त्यो गर्नको लागि हामीले नागरिकलाई आह्वान गरेका चाहिँ छौँ, श्रम सिप जुटाउँ पोखरालाई उठाउँ भनेर हामीले आह्वान गरेका छौँ। हरेक पोखरा महानगरवासीले आफ्नो सहर निर्माण गर्नको लागि होइन, हामी हाम्रो सहरलाई एउटा अन्तर्राष्ट्रिय चाहिँ सहरका जुन मापदण्ड चाहिँ छ होइन, हामी त्यो बनाउन चाहन्छौँ।
अब यहाँले थापा सर जुन महानगरको तपाईँ अब नेतृत्व गर्ने जमर्को लिँदै हुनुहुन्छ, त्यो राष्ट्रिय हिसाबले महत्त्वको ठाउँ छ, खास गरी पर्यटनको हिसाबले होइन। यो पर्यटकीय हब हो, यसले देशको प्रतिनिधित्व गर्छ। यहाँ आउने पर्यटकले वास्तवमा नेपाल छामेर फर्किन्छन् होइन। पर्यटनको प्रवर्धनको लागि, पर्यटन उत्थानको लागि, त्यसमाथि अहिले त कोभिडकोले थलिएको पर्यटन छ होइन, यसमा चाहिँ तपाईँको प्याकेज प्लान के छ?
होइन, हामी चाहिँ विशेष गरेर पर्यटकहरूको लागि चाहिँ हामीले पर्यटकहरू पोखरालाई पर्यटक एक खालको टुरिज्म डेस्टिनेसनको हिसाबले त्यसलाई चाहिने सबै पूर्वाधारहरू, अत्याधुनिक पर्यटक बस पार्क होइन, अब जुन हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल सुरु हुँदैछ त्यसलाई हामी छिटोभन्दा छिटो चाहिँ सुरु गर्ने र त्यो विमानस्थलबाट हाम्रो सिटीमा आउनको चाहिँ लागि होइन एक खालको ट्रान्सपोर्टेसनलाई चाहिँ हामीले एकदमै सजिलो चाहिँ बनाउने, हामी विकल्पहरू खोज्ने, अहिले भइरहेकोबाट चाहिँ थप विकल्पहरू चाहिँ खोज्ने र टुरिस्टहरू पोखरा आइरहँदा पोखराको प्रकृतिमा मात्रै रमाउने होइन। त्यसो भएर हाम्रो चाहिँ एउटा ध्येय भनेको महानगरमा सभ्य सुसंस्कृत नागरिकहरूले बसोबास गरेको आर्थिक रूपमा सम्पन्न महानगर बनाउने हाम्रो आफ्नो चाहिँ लक्ष्य हो। त्यसो भएर यहाँको नागरिकहरूसँग उहाँले भेटिरहँदा होइन त्यो चाहिँ एउटा चाहिँ व्यवहारले पनि पर्यटकहरूलाई एउटा राम्रो चाहिँ एउटा सन्देश अथवा एउटा चाहिँ पोजिटिभ चाहिँ इम्प्याक्ट चाहिँ परोस् भन्ने पनि हामी त्यो चाहिँ व्यवहार गर्नको लागि हामी अनुरोध यहाँको सबै कुराहरू इभन चाहिँ अब ट्याक्सी चालकहरू, ट्याक्सी व्यवसायहरू होइन, त्यसपछि सार्वजनिक यातायात
अर्को एउटा अहिले पछिल्लो समय राष्ट्रिय चासोमा पनि परेको पोखराको विषयमा अलिकति ध्यान खिचिएको फेवाताल अब यहाँको अलिकति चासोमा छ, त्यसको मापदण्डको विषयमा अहिले जुन विवाद छ, जुन अथवा नयाँ घटनाक्रम छ, त्यसको बारेमा तपाईँको अहिले अन्तिममा।
होइन, फेवातालको चाहिँ समस्याहरू चाहिँ छ होइन। अब हाम्रो महानगरपालिकाले त्यसका मापदण्ड के तय पनि गरेको चाहिँ छ। हामी दीर्घकालीन रूपमा फेवातालको चाहिँ एउटा फेवा कन्जर्भेसन प्रोजेक्ट नै चाहिँ बनाएर हामी फेवाताललाई चाहिँ त्यसको चाहिँ संरक्षण गर्ने। फेवाताल मात्रै होइन, पोखरा भनेको त चाहिँ एउटा चाहिँ 8 तालको सहर हो, अरू तालहरू पनि हुनुहुन्छ, बेगना छ, रूपा छ, खास्टे छ, मैदी छ होइन। त्यो तालहरू सबै रहेका पोखरामा रहेका सबै तालहरू, अब हिजोको पोखरामा हामी मात्र फेवातालको कुरा गर्थ्यौँ, अहिले त फेवासहित सबै तालहरूको चाहिँ संरक्षण गर्ने र नेपालमा एकमात्र ठाउँ हो यो तालहरू, हिमाल र तालको चाहिँ सहर एकमात्र संसारकै एउटा उत्कृष्ट हिमाल र तालहरू सँगै आँखाले सँगै बसेर हेर्न पाउने सहर त पोखरा मात्रै हो। त्यसो भएको हुनाले हामी यसको पनि एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय हामी मार्केटिङ गर्न चाहन्छौँ र त्यसलाई हामी एउटा व्यवस्थापन गर्न चाहन्छौँ।
हस्, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् ल, मलाई यो मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र जाँदा जाँदै यो तपाईँहरूको टेलिभिजन मार्फत सम्पूर्ण महानगरवासी बुवा मुवा दाजुभाइ दिदीबहिनीहरू, आम मतदाताहरूलाई हाम्रो पार्टीको तर्फबाट उम्मेदवार भइरहेका सूर्य ध्वजा उम्मेदवारहरूलाई अत्याधिक मतका साथ चाहिँ मत दिएर विजय हासिल गराइदिन म हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेको तर्फबाट पोखरा महानगरमा मेयरका प्रत्याशी उम्मेदवार कृष्ण थापासँग। म बिदा हुन्छु, नमस्कार।